नमस्ते, आज हामी कुरा गर्दैछौँ युट्युबको भ्रम भन्ने विषयमा हैन। यो भिडियो चाहिँ उहाँहरूको लागि हो जसले चाहिँ युट्युबबाट चाहिँ हैन नलेज प्राप्त गर्नुहुन्छ हैन, अथवा स्टुडेन्टहरूको लागि भनौँ हैन, अथवा आजकलका युवाहरू हैन जसले युट्युबलाई चाहिँ नलेज ज्ञान प्राप्त गर्नको लागि प्रयोग गर्नुहुन्छ हैन, उहाँहरूको लागि हो। अब युट्युबले पनि हामीलाई के भ्रममा राखिरहेछ भन्ने कुरा चाहिँ आज हामीले यो भिडियोबाट सिक्छौँ है त। सिधै जाउँ बोर्डतिर है त। युट्युबको भ्रम। अब युट्युबबाट हामीले जे पनि सिक्छौँ नि हैन, सूचनाहरू, ज्ञानहरू हैन, त्यसलाई चाहिँ मैले दुईवटा विषयमा बाँडेको छु हैन। एउटा डिप नलेज, एउटा सर्फेस नलेज है। अब डिप नलेजमा चाहिँ के हुन्छ, गहिरो ज्ञान हैन। डिप नलेज भनेको गहिरो ज्ञान हो क्या, जसमा चाहिँ हैन एउटा मान्छेले चाहिँ हैन युट्युबमा गएर एउटा सब्जेक्टको बारेमा चाहिँ राम्रोसँग स्टडी गर्छ हैन, डिप स्टडी गर्छ, त्यो भनेको डिप नलेज भयो है। अनि अर्को भनेको सर्फेस नलेज हैन। सर्फेस नलेज भनेको सतह ज्ञान हैन। अब सतह ज्ञान भनेको चाहिँ हैन एउटा मान्छेले चाहिँ हैन युट्युबमा गएर हैन जस्ट हेर्छ हैन, तर उसले लाग्छ कि मैले ज्ञान प्राप्त गरिरहेको छु हैन, तर वास्तवमा उसले कुनै ज्ञानहरू प्राप्त नै गरेको हुन्न क्या। अब यसको लागि हेरौँ हैन, हामीले चाहिँ युट्युबमा पहिला के के छ हैन, के के आउँछ त्यो हेरौँ है त। युट्युबमा चाहिँ हैन के के को भिडियोहरू हामी हेर्न सक्छौँ, के के चिजमा ज्ञान प्राप्त गर्न सक्छौँ भन्दा हैन पोलिटिक्स भयो हैन, एउटा राजनीति हैन, त्यसपछि बिजनेसको बारेमा ज्ञान प्राप्त गर्न सक्छौँ हैन। अनि अर्को भयो फाइनेन्स हैन, फाइनेन्समा सेयर मार्केटहरू सम्बन्धी हैन, यो भयो। अनि त्यसपछि आर्ट्स हैन, कुनै कलाहरू सिक्न सक्छौँ। त्यसपछि स्पिरिचुअल आध्यात्म हैन, आध्यात्मिक कुराहरू हामी चाहिँ इन्टरनेटमा सिक्न सक्छौँ युट्युबमा है त। अनि डिजिटल मिडिया मार्केटिङ हैन। अब डिजिटल मिडिया मार्केटिङमा चाहिँ हैन जस्तै एसइओ भयो, सर्च इन्जिन अप्टिमाइजेसन, त्यसपछि फेसबुक मार्केटिङ भयो हैन, अनि एड क्याम्पेनहरू भयो हैन, गुगलमा, फेसबुकमा, टिकटकहरूमा एड क्याम्पेन गर्न हामी सिक्छौँ। अनि ग्राफिक डिजाइनिङहरू भयो हैन। यस्तो थुप्रै स्किलहरू छ हैन जसलाई चाहिँ हामीले डिजिटल मार्केटिङ भन्छौँ है त, अथवा डिजिटल मिडिया है। अनि अर्को चाहिँ इन्टरटेनमेन्ट भयो हैन। इन्टरटेनमेन्टमा चाहिँ अब युट्युब भिडियोहरू बनाउनुदेखि लिएर हरेक चिजहरू सिक्छौँ है त। अनि how to भनेको चाहिँ हैन, how to भनेको चाहिँ स्पेसिफिक नलेजहरू हुन्छ नि, यिनीहरूभन्दा पनि बाहिरको अरू नलेज पनि त हुन्छ, त्यो चाहिँ how टूमा पऱ्यो है त। How to do something भनेर हामी गर्छौँ नि हैन, सर्च गर्छौँ नि, त्यो चाहिँ नलेज भयो हैन how टूमा है। अब हेर्नु है, अब कुनै पनि मान्छेले हैन अथवा कसैले पनि हैन युट्युबमा चाहिँ अब सबै यिनी हैन सबैको बारेमा पनि यति यति नलेज राख्छ भने नि त्यसलाई चाहिँ सर्फेस नलेज भनिन्छ हैन। र यो युट्युबमा सबै आउँछ हैन, र यो सबै कन्ज्युम गर्छ हैन, एउटा मान्छेले एउटै समयमा हैन कन्ज्युम गर्छ भने चाहिँ हैन त्यो के हुन्छ भन्दा अनावश्यक सूचना हुन्छ क्या। यो हामीले यदि सबै हेऱ्यौँ भने नि, जस्तै मैले हैन अब यो सबै एकैचोटि पोलिटिक्स पनि हेर्ने, बिजनेस पनि हेर्ने हैन, फाइनेन्स पनि हेर्ने, आर्ट्स पनि हेर्ने हैन, अनि स्पिरिचुअल पनि हेर्ने, यो पनि हेर्ने, यो सबै हेरेँ गरेँ नि हैन, मलाई के हुन्छ अनावश्यक सूचनाहरू यहाँबाट आउँछ हैन, अनि अनावश्यक ज्ञानहरू आउँछ हैन। अब मेरो फिल्ड के हो मलाई थाहै छैन हैन, तर पनि जस्ट हेरिरहेको छ हैन, थाहै नभइकन आफूले हेरिरहेको हुन्छ। अब यसको अनि त्यो भयो भने के हुन्छ भन्दा सबैको बारेमा थाहा हुन्छ हैन, सबको बारेमा थाहा हुन्छ, तर केही गर्ने ढङ्ग चाहिँ हुन्न हाम्रो, बुझ्नुभयो नि। यो चाहिँ एकदम भ्रम भनेको यही हो क्या, जस्तै सबैको बारेमा थाहा हुन्छ हैन, तर केही गर्न चाहिँ हामीले सकिन्न क्या, यो ज्ञान हामीले प्रयोग गर्नै सकिन्न सर्फेस नलेजलाई, बुझ्नुभयो नि। अब तपाईँले हैन अब आफ्नो 5 वर्षको हैन जस्तै पास्ट हुन्छ नि त्यसलाई हैन एनालाइज गर्नु है त। 5 वर्षसम्म त तपाईँले देखि त युट्युब हेर्नुभएको छ कमसेकम। अब 5 वर्षदेखि तपाईँले हैन वास्तवमा युट्युबबाट के सिक्नुभयो त्यो भन्नु त। जस्तै पोलिटिक्स सिक्नुभयो, राजनीति गर्न सिक्नुभयो राम्रोसँग, बिजनेस सिक्नुभयो, व्यापार गर्न सिक्नुभयो के, फाइनेन्समा सेयर मार्केटहरू होइन, सेयर मार्केटमा केही सिक्नुभयो, सेयर किन्ने बेच्ने कसरी, अनि पोर्टफोलियो म्यानेजमेन्टहरू केही सिक्नुभयो, अनि आर्ट्समा होइन कुनै कलाहरू सिक्नुभयो, स्पिरिचुअलमा होइन आध्यात्ममा चाहिँ के ध्यान गर्न, मन्त्र जप गर्न होइन, यस्तो भगवान्हरूको बारेमा डिप नलेजमा केही सिक्नुभयो, अनि डिजिटल मिडियामा होइन सर्च इन्जिन अप्टिमाइजेसन गर्न सिक्नुभयो, फेसबुक मार्केटिङ गर्न सिक्नुभयो, एड क्याम्पेन अनि ग्राफिक डिजाइनिङहरू गर्न सिक्नुभयो। त्यो चाहिँ तपाईँले आफैलाई प्रश्न सोध्नु। इन्टरटेनमेन्टमा होइन अब तपाईँले युट्युब भिडियो है, आजसम्म हामीले कतिवटा युट्युब भिडियो हेऱ्यौँ, तर एउटा हामीले चाहिँ राम्रोसँग युट्युब भिडियो बनाएर युट्युब च्यानल क्रिएट गरेर युट्युबमा भिडियो हाल्न सकियो। अनि how to भनेको अब कुनै पनि निश्चित ज्ञान हुन्छ नि, अब यिनीभन्दा बाहिरको ज्ञानहरू कुनै पनि स्पेसिफिक नलेज तपाईँले पाउनुभयो। अब यो चाहिँ क्वेसन गर्न आफूलाई जरुरी छ होइन।
र यदि पाउनुभयो होइन, र यदि पाउनुभयो भने तपाईँ यदि डिप नलेजमा हुनुहुन्छ भने पाउनुभयो होइन। कुनै पनि एउटा क्षेत्रमा होइन स्पेसिफिक फोकस आफ्नो फोकस गर्नुभयो भने पाउनुहुन्छ। तर तपाईँ सर्फेस नलेजमा जानुहुन्छ भने नि तपाईँले सबै कुराको थाहा चाहिँ हुन्छ, तपाईँले यो सबैको कुरा थाहा हुन्छ, तर केही गर्ने ढङ्ग चाहिँ होइन हुन्न होइन, एउटा काम चाहिँ राम्रोसँग तपाईँले गर्न सक्नुहुन्न। त्यही भएर आजको यो कन्क्लुजन भनेको के हो भन्दा होइन, फोकस अन वान सब्जेक्ट, त्यही हो है, फोकस अन वान सब्जेक्ट होइन। अनि बल्ल तपाईँलाई चाहिँ अनि केही युट्युबमा तपाईँले सिकेर होइन केही गर्न सक्नुहुन्छ है त, लाइफमा आफ्नो लाइफलाई नै परिवर्तन पनि गर्न सक्नुहुन्छ। र यति धेरै सब्जेक्टहरू छन् होइन, यिनीहरूमध्ये एउटा चुज गर्नु होइन, अनि एउटा चुज गरेपछि त्यसैमा डिप जानु के, अन्त चाहिँ छोडिदिनु सबैले, त्यसरी मात्र अगाडि बढ्न सकिन्छ है त। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो होइन, मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्नु होला। म फेरि अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलसम्मको लागि नमस्कार।